अहंकार त्यागको अनिवार्यता अध्यात्ममा छ भन्ने कुरो बुझाइयो। जबसम्म अहंकार थोरै मात्रै पनि रहन्छ तबसम्म त्यसलाई हामीले उदाहरण दियौँ, त्यो उम्रिन सक्छ, रक्तबीज जस्तो हो भन्यो, जोडन हाले जस्तो हो। अलिकति दहीले अरू सबै दुधलाई फेरि दही बनाइदिन्छ नि, जोडन भनेको थाहा छ? त्यस्तो हो। र अहंकार जिरो हुनुपर्छ है भन्ने कुरालाई थप टेवा दिँदै अहंकार जिरो गर्नु पूर्व क्रिया, चिन्ता, वासनादि भित्र कतै लुकेको छ भने तिमीले त्यसलाई खोजेर बाहिर निकाल्नुपर्छ। बाहिर बाहिरबाट तिमीले दबाई हान्यौ, उडुसभित्र चेपमा पसिरहेको हुन्छ। उडुसको दबाई हान्दा नि खाटको चेपको मुनिपट्टिका दुलामा पाँचवटा अथवा दुईटा मात्रै उडुस रह्यो भने त्यसले फेरि घरै उडुसमय बनाउन सक्छ। त्यस्तै हो वासना इत्यादि, त्यस्तै हो अहङ्कार। त्यस कारणले अब तिम्रो काम के हुन्छ भन्दा अति गम्भीर बन, प्रयोगात्मक बन, विचार गर र हेर, यी शत्रुहरूलाई तिमीले दमन गर्नतिर लाग। निगृह्य शत्रो रहमोवकाशः क्वचिन्न देयो विषयानुचिन्त्या स एव सञ्जीवन हेतुरस्य प्रक्षीण जम्बीरतरोरिवाम्बु। निगृह्य शत्रो रहमोवकाशः
स एव सञ्जीवनहेतुरस्य प्रक्षीणगम्भीरतरोर्वाम्बु।
अहम अहंकार रूप शत्रुलाई पूर्व प्रक्रियाले पूर्व प्रकरणमा भने जसरी निगृह्य निग्रह गरिसकेपछि अहम तिम्रो अन्डरमा आइसकेपछि अलिकति पनि यसलाई फुल्ने फुक्ने अवसर नदेऊ है। क्वचिन्न देयो विषयानुचिन्त्या, विषयको चिन्तन गर्यौ भने अहंकार फैलिन सक्छ। त्यसकारणले विषयको चिन्तनलाई केही गरी पनि तिमी मनमा आउन नदेऊ, मनमा नल्याऊ। विषयको चिन्तन अन्य वासनालाई भित्र आउन नदिनु, त्यसलाई हेरिरहनु, सजग हुनुको नाम नै तिम्रो ध्यान हो, जप हो, व्रत हो, तप हो। के हो जप तप व्रत भनेको भन्दा यही हो कि विषय वासना अन्तःकरणमा प्रविष्ट नहोउन्, त्यसका लागि साधकले गर्ने प्रयत्नको नाम नै के हो? जप तप साधना अभ्यास इत्यादि। स्पष्ट? बाहिरबाट चोर पस्छ भन्ने जानेपछि बाख्रो बाटामा हिँड्दै गर्दा फुत्तै उता बियाड खान्छ, बोडी खान्छ भन्ने चाल पाएर लट्ठी लिएर एउटा हिँडेको हुन्छ। लट्ठी लिएर हिँडेको देख्यो भनेदेखि त्यो गाईबस्तु पनि उता गइहाल्दैन, मान्छे छैन भने पसिहाल्छ। हो, यी इन्द्रियहरू त्यस्ता गाईबस्तु जस्ता छन्। तिमी लट्ठी लिएर सजग भएर रहु है, अलिकति चिन्ता गर्यौ भनेदेखि छोइसक्दा आफू जलिन्छ। कसरी जो फुक्लिन्छ भन्दा एउटा उदाहरण, सएव सञ्जीवन हेतुरस्य, सएव के विषय चिन्तन नै, विषय चिन्तन नै यो अहंकारको पुनर्जीवनको कारण हो। प्रक्षीण जम्बीर तरोरिवाम्बु, जम्बीरको निम्बुको ज्यामिरको त्यो ओइलाउन आँटेको बिउलाई बिरुवालाई पानी छ्यापिदिएपछि फुत्तै आउँछ अरे। कुनै पनि बिरुवालाई पानी हाले जस्तो हुन्छ, विशेष गरेर जम्बीरको त्यस्तो हुँदो रहेछ। हो, दुबो पलाए जस्तो, दुबोले अलिकति मात्रै पानी थोरै माटोको मात्रै संसर्ग भेट्यो भने सुकेको दुबो पनि सुकेको थियो, सबै सुक्खा थियो, फेरि हरियो भएको हुन्छ पानी पऱ्यो भने। कस्तो हुँदो रहेछ त? त्यस्तै हो विषय। विषय चिन्तन नगर, खाली दिमाग नराख, खाली दिमागमा विषय उठ्छ। काम नदिएपछि दिमागमा त केही न केही त उठ्छ। तिमी सूत्र सम्झिँदैनौ, मञ्जुषा सम्झिँदैनौ, भाष्य सम्झिँदैनौ भने केही त सम्झिन्छ नि त दिमागले। केही नसम्झी त ऊ बस्नै सक्दैन नि। तिमी साधना सिद्ध भएर दिमागलाई स्थिर राख्न सकेको छैन। त्यस कारणले निरन्तर काममा लगाऊ, एक क्षण पनि खाली नराख। बाहिर प्रवेश हुन्छ, घुसपैठ हुन्छ,
दिमाग रहन सक्दैन है।
रहनै सक्दैन नि। केही न केही केही न केही यसो विचार गरेर त सोचेको सोचै सोचेको सोचै चलेको चलै चलेको चलै गर्छ। दसौँ कुराहरू सोध्छ, बिसौँ पचासौँ लाखौँ ल्याएको ल्याइ गर्छ। कुन एउटा विचारमा तिमी वात्तै प्रभावित हुन्छौ, त्यतैतिर त्यही हो भन्दै कुद्न थालिहाल्छौ। हो, अब दुर्घटना भयो। आएका विचारहरूलाई हेर, पत्ता लगाऊ। देहात्मना संस्थित एव कामी विलक्षण कामयिता कथं स्यात् अतोऽर्थसन्धान परत्वमेव भेद प्रसक्त्या बन्ध हेतु। पठन्तु। देहात्मना
संस्थित एव कामी विलक्षणः कामयिता कथं स्यात्। अतोऽर्थसन्धानपरत्वमेव भेदप्रसक्त्या भवबन्धहेतुः।
देहात्मना संस्थित एव कामी। कामी यः कामं कामयते, जसले केही चाहना गरिरहन्छ, कामना गरिरहन्छ, यस्तो भए हुन्थ्यो उस्तो भए हुन्थ्यो, सङ्कल्प विकल्पलाई बुनिरहन्छ, त्यसलाई भनियो कामी। कामी भनेको कुनै कामी दमाई भनेर कुनै जात विशेषलाई यहाँ भनेको होइन। जात वर्णलाई उपनिषदले ज्ञानले चिन्दैन। जसको मनमा कामना उठिरहन्छ, लोभ उठिरहन्छ, त्यही हो कामी। त्यो कामीको के छ त? देहात्मना संस्थित। कस्तो छ? देहात्म बुद्धि, देह नै आत्मा हो, आत्मामा नै म, शरीरै म हुँ भन्ने बुद्धि भएर शरीरको परिधिमा सुख दुःखको भोगको पछि कुद्छ। हो, विलक्षण कामयिता कथम स्यात्। विलक्षण, जो देहात्माको स्थितिमा छैन, विलक्षण छ। जुन साधक अब के छ, विलक्षण भो, देहादि धर्मबाट बाहिरियो भने त्यो कसरी कामयिता हुन्छ? त्यसले कसरी कामनाको कल्पना गर्न सक्छ? तिमी जब निरहङ्कार भयौ भने कामना कहाँबाट उठ्छ? निरहङ्कारमा त कामनै उठ्दैन, ऊ त निष्काम भइहाल्छ। त्यस कारणले गर्दा अतोर्थ सन्धान परत्वमेव भेद प्रसक्त्या भवबन्ध हेतु। अतोर्थ सन्धान परत्वमेव। त्यस कारणले तिमीले के गर्नुपर्छ भने अर्थसन्धान परत्वम, तिमीले कुनै पनि विषयवस्तुलाई ध्यान दिएर हो, भेदाशक्ति भन्नुभयो यहाँनिर, भेद प्रसक्त्या, भेद शक्तिको कारणले गर्दा विषय चिन्तनमा तिमी लागिरहन्छौ, तिमी प्रसक्ति भइरहन्छौ भने मात्रै विषयमै केही अर्थ छ कि भनेर सन्धान गर्छौ भने त्यही नै भवबन्धनको हेतु हुन्छ। भवबन्धन संसारमा फस्न सक्ने कारण बन्छ भनेको सरल भाषामा के भन्यो?
देहाभिमान जो कामनायुक्त छ, कामी भवबन्धनमा छ, किनभने कामना नै भवबन्धनको हेतु हो। जो निरहंकार साधक छ, निरहंकार भनेको निष्काम हो, उसमा स्वतः कामनाको अभाव हुन्छ। कामनाको अभाव भइसकेको साधकलाई संसारले केही गर्दैन। त्यसकारण पहिला तिमीले यी वासनालाई त्याग्नुपर्छ, चिन्तालाई त्याग्नुपर्छ है। कार्य प्रवर्धनाद् बीज प्रवृद्धि परिदृश्यते, कार्यनाशाद् बीजनाश तस्मात् कार्यं निरोधयेत्। कार्य प्रवर्धनाद् बीज हो प्रवृद्धि परिदृश्यते। कार्यनाशाद् बीजनाश तस्मात् कार्यं निरोधयेत्। हो, बिउ भयो भने उम्रिन्छ भन्यो नि, त्यो बिउ पनि घरमा भएका बिउले काम दिँदैन। त्यो बिउलाई खेतमा झार्ने जो कार्य गरियो हो, बिउ फैलिन्छ। त्यस कारणले गर्दा कार्य प्रवर्धनात् बीज प्रवृद्धि परिदृश्यते। कार्य प्रवर्धन भयो, कार्य बढ्यो भने बीजको वृद्धि भएको देखिएको छ। एक बिघामा एउटा आलु रोप्दा बीजको वृद्धि हुँदैन, 10 बोरा आलु रोप्यौ भने बीजको वृद्धि भयो भने जति कामना फैलायौ, जतिवटा इच्छा तिमीले रोप्यौ हो, अहङ्कारले निरन्तर इच्छा रोप्छ, जतिवटा काममा ऊ लाग्छ त्यतिवटा उसको व्यक्तित्व सिर्जना हुन्छ। कहीँ गएर एकछिन पढाउँछ, त्यहाँ एउटा इच्छा रोप्यो, एकछिन दोकान खोल्छ, एकछिन कसलाई फोन गर्छ, एकछिन अर्को के काम गर्छ। कतिवटा इच्छाले कतिवटा काममा मनुष्य प्रवृत्त हुन्छ हो। त जति तिम्रो के गर्यौ, काम बढायौ, बीज बढ्यो, पैसो बढे सँगसँगै के पनि बढ्यो, वासनाको बिउ पनि बढ्दै गयो। काम बढ्यो, पैसो बढ्यो, काम बढ्यो, बीज बढ्यो। कार्यनाशात् बीजनाशः। आलु नै रोपेन भनेदेखि के को बिउ, आगौँलाई के रोप्नु, बिउ सकिगयो। कामै नगरेपछि कार्यनाश हुँदा बीज नाश हुन्छ भन्ने देखिएको छ है लोकमा पनि, गाउँघरकै कुरोमा पनि। त्यस कारणले गर्दा जो मुमुक्षु विद्वान हो उसले के गरोस्, तस्मात् कार्यम निरोधयेत्, कार्यलाई रोकोस्। कार्यलाई रोकोस् माने चुप लागेर कुर्सीमा बसिरहोस्, कामना रोकोस्। कार्य रोकोस् माने जो निषिद्ध काम्य कर्महरू ती त्यागोस्, कर्तव्य कर्महरूमा पनि के गरोस्, निष्काम भावले कर्तव्य कर्मको निर्वाह गरोस्। कुरो बुझ्यौ नि? कर्तव्य कर्महरू गर्दा पनि फलाशा रहित भएर आज्ञाको पालन गर्दै गरोस्। वासना वृद्धित कार्यम कार्यवृद्ध्या च वासना। वासना वृद्धि वर्धते सर्वथा पुंस संसारो न निवर्तते। सरल रूपमा तरिकाले हेर है केटा, विचार गर है, दैनिक भइरहेकै कुरो हो। वासना वृद्धि त कार्यम, वासना बढ्यो, इच्छा बढ्यो, अब काम पनि बढ्यो। इच्छा बढ्यो, एउटा गाडी किन्नु पर्यो, गोजीमा कति रुपियाँ छ, यसले पुग्दैन, हौ के गर्ने, बेलुका 3 घन्टा त्यहाँ अर्को काम गर्नु पर्यो। हो, वासना बढ्यो नि, त्यहाँ अलिकति जग्गा लिनुपर्ने भयो, अलिकति टाइल मार्बल हाल्नुपर्ने भयो, वासना बढ्यो, काम बढाउनु पर्यो नि त, इच्छा पुरा गर्न त काम गर्नु पर्यो। वासना वृद्धिता कार्यम कार्यवृद्ध्या च वासना। फेरि वासना बढेको थिएन, काम बढ्दै गयो। अस्ति 1-2 रुपियाँले भइरहेको थियो, चल्दै थियो, कसो कसो काम बढेर पैसै पैसा आउन थाल्यो।
भने यो पनि ल्याउनु पर्ने रहेछ, त्यो पनि ल्याउनु पर्ने रहेछ भनेर अब फेरि कार्य बढेपछि फेरि वासना बढाउन थाल्छ। वासना बढ्दा कार्य बढ्छ, कार्य बढ्दा वासना बढ्छ है। एक अर्कालाई यिनीहरूले के गर्छन्? तान्छन्, ठेल्छन्। वर्धते सर्वथा पुंस। यसरी संसारको बन्धन के हुन्छ? बढिरहन्छ संसारमा। संसार चलेकै यसरी छ, हेर न। हो, आज 1 रुपियाँ, भोलि 2 रुपियाँ, पर्सि 5 रुपियाँ भनौँ, अनि इच्छा वासना बढायो। जसको वासना बढेर इच्छा बढेर त्यसले धेरै इच्छा पूर्ति गर्न सको, त्यसले बाफ्रे यसले गरौँ भन्छ अर्को वासनाधारीले नि। किनभने कम्पिटिसन नै सबै वासनावालामा छ, बुद्धहरूको त यहाँ कम्पिटिसन नै छैन। मूल्याङ्कन गर्ने पनि वासनाग्रस्त छ, खट्ने पनि वासनाग्रस्त छ। अनि उसले पनि यो वासना, यो कामीले पनि त्यही चाहेको थियो, त्यसको भयो भनेपछि ए यसले गर्यो यार, यो चाहिँ प्रगति हो भनौँ यो वासनाले। बुझ्यौ? संसारमा जो विकासको प्रगतिको मूल्याङ्कन भइरहेको छ कसका आधारमा छ? वासनाको केन्द्रमा मूल्याङ्कन छ। त्यहाँ ज्ञान भन्ने कुरो छैन, बोध छैन। कुरो बुझ्यौ नि? सारा मूल्याङ्कनकर्ता को छ? अहङ्कार छ। सरकारै चलाएको कसले छ? अहङ्कारले, वासनाले सरकार चलाएको छ। वासनाले मन्त्रालयहरू चल्छन्, वासनाले कर्मचारीहरू काम गर्छन्, वासनाले सारा संयन्त्रहरू कुदेको छ। र त्यहाँ जति रुपियाँ बढेर जति इच्छा खरिद गर्न सक्यो, सामान ल्याउन सक्यो, खान सक्यो, त्यसैलाई जीवले के मान्छ? प्रगति मान्छ र संसार न निवर्तते। यसरी वासनाको कुदाइ छ भाइ बजारमा हेर्छौ भने। अनि कहाँ संसार चाहिँ तिम्रो छुट्छ त? संसार त वर्धते प्रतिदिनम न निवर्तते, संसार छुट्दैन है। तरिका बुझ्यौ है? वासनाको यात्रामा भागदौड छ, प्रतिस्पर्धा छ, डर छ। त्यस कारणले गर्दा तिम्रो संसार छुट्दैन। संसार छुट्दैन भन्नुको अर्थ दुःख छुट्दैन। अनि शान्ति भएन, के गर्ने? शान्ति भएन हो, शान्ति भएन, के हात हेरिदिउँ न कि मेरो कुण्डलीमा केही खराब छ कि भन्छ। दिनभरि वासनाको व्यापार गर्छ, ठुल्ठुलो डिलरहरू खोलेर बसेको छ, ट्रकका ट्रक सामान लोड अनलोड भइरहेका छन्, शान्ति छैन। अस्ति न्यु रोड गयो एउटा ठुलो डिलरमा, त्यहाँ एप्पलको आइप्याड हेर्न, अनि त्यहाँको मान्छे गतिलो खाइलाग्दो बलियो थियो भनौँहरू, अनि एकदम शान्ति भएन, तपाईँ हात हेर्न आउँछ भन्छ। अनि भाइ यत्रो न्यु रोडमा यत्रो पसल लिएर बसिरहेछ, यो भने मेन बाटोमा, अनि तँलाई पनि शान्ति हुँदैन रहेछ त। एकछिन कुराहरू भए त के छ? कम्पिटिसन छ। कसको कम्पिटिसन छ? अहङ्कारको। अहङ्कारको वासनाको जति कम्पिटिसन बढ्यो के बढ्यो? बीज बढ्यो। जति बिउ बढ्यो त्यति खेत चाहिएको चाहिए गरो नि त। बिउ बढ्यो कहाँ रोप्नु, बिउ बढ्यो कहाँ रोप्नु, एक करोड रुपियाँ स्टक भयो कहाँ हाल्नु, सेयरमा हाल्नु कि जग्गामा हाल्नु कि दोकान किन्नु कि ब्याङ्कमा राखिसक्नु छैन, मान्छेलाई सापट्टि दिँदा भएन, भुतभुताको भुतभुतै भुतभुताको भुतभुतै गर्छ। अब बिउ बढिसक्यो कहाँ छर्नु हो? इन्भेस्टरहरू नि त पैसा यति लिएर बसेका हुन्छन् नि, कहाँ हाल्नु हाल्नु। त्यस कारणले यो वासनाको खेल छ। हेर, 1 रुपियाँ हुनु र 1 खर्ब हुनु कुरो एउटै हो। तिमी त्यसले गर्छौ के, के का लागि प्रयोग गर्छौ भन्ने चाहिँ जहिले पनि मुख्य हुन्छ हो। तिमीसँग 1 अर्ब छ, भगवद् गीता किनेर पढ्न सकेको छ कि छैन? 50 रुपियाँ छ, पढिरहेछ, कसले जितो? 1 रुपियाँ हुनु र खर्ब हुनु कुरो एउटै हो व्यवहारमा।
वासनाले मात्रै तलमाथि ठुलो सानो गरेको हो। 10 टन धान हुनु र एक बोरा धान हुनु कुरो एउटै हो, दुइटैले भात खाएकै छ उति उति। तिम्रो स्टक सामानले गर्दा तिमीलाई शान्ति भएको छैन। त्यसकारण वर्तमानलाई अहिले आज भोलि अनिश्चित छ, हिजो बितो, भोलि हुन्छै भन्न सकिँदैन। आजै बेलुका पनि ब्रह्माण्ड प्रलय हुन सक्छ। बिहान बेलुका सुतेको मान्छे बिहान नउठ्न सक्छ। त्यसकारणले गर्दा गृहीतमिव केशेषु मृत्युना धर्ममाचरे। बाठो साधकले पुरुषले के गरोस् भने मृत्युले मेरो कपाल पक्रिगयो, च्यापै समायो भनेर धर्ममा लीन हुनुपर्छ। धर्मको अर्थ यहाँ के हो? लोक धर्म, पूजापाठ इत्यादि होइन, बोधमा, अध्यात्ममा। धर्मको अर्थ अध्यात्ममा साधक सुदृढ हुनुपर्छ। कुरो बुझ्यौ नि? यो तीन चारवटा श्लोकमा साह्रै राम्ररी 313 र 314 मा जनसामान्यको व्यवहारिक उदाहरण दिएर शङ्कराचार्यले कार्य बढ्यो बीज बढ्यो, बीज बढ्यो काम बढ्यो, अनि काम र वासना र कार्यको तानातानमा पुरुष गलेर हैरान हुन्छ। अनि बेलुका हैरान भएर घर आइपुग्यो, चिसो छ, टाउको पनि दुखेको छ, धुलाले अब धुलो बढ्न थाल्यो, पोल्युसन बढ्छ, अब पानी रह्यो नि त, घाँटी पनि क्याप्प हुन्छ, भात खान पनि रुच्दैन, चिसो छ, शरीरमा शक्ति चाहिएको छ, रुच्दैन, फेरि बिहान उठेर स्पिड कुदिहाल्नुपर्छ चिसामा। कस्तो छ जगत? अनि जाम हुन्छ बाटामा, हरन हानो, सबै मान्छे आएर यसरी भिड बारुला जस्तो भएर हिँडेका छन्, टिटिट पारो, अघि बढो, कोही कहीँ पुग्दैन, त्यही बाटामा कुदेको कति वर्ष भइसक्यो, त्यही धुलो हो, त्यही मोटरसाइकल, त्यही गाडी हो, त्यही अफिस हो, तिनै मान्छे, त्यही काम, जीव त्यहीँको त्यहीँ छ, शरीर बुढो हुँदैछ, मर्न आँटिसक्यो, न आत्मा न ब्रह्म हो। ऊ माथि डाँडामा गएर हेऱ्यो भने कहाँ छ आफ्नो घर अफिस केही देखिँदैन, कुन हो किरा जस्तो बट्टै जस्तो सबै देखिन्छ। यसरी जीव संसारको दुःखको कारण बनेको छ है भनौँ ग्रन्थले। अरू के भन्यो त? त्यस कारणले गर्दा संसार बन्ध विच्छित्यै तद्वयं प्रदहेद्यदि वासना वृद्धिरेताभ्यां चिन्तया क्रियया बहिः। पढन्तु।
संसारबन्धविच्छिद्यै तद्वयं प्रदहेद्यति वासनावृद्धिरेताभ्यां चिन्तया क्रियया बहिः।
त्यस कारणले अब म गलेँ प्रभु के गरौँ भन्छौ यदि भने, संसारको बन्धन काट्न इच्छा भएको यदि छ, संसार बन्ध विच्छित्यै होइन, यही हो जगत तिमीहरूका कुरा, मलाई यो गीता, भागवत, विवेकचूडामणि, उपनिषद यो सुन्नु छैन हट भन्छ भने ठिकै छ, नसुन न, कसले जबरजस्ती गरेको छ? तर कसलाई यो कुरो हामी भन्दैछौँ एका बिहानै चिसामा उठेर भन्दा, जसले होइन के हो त अध्यात्म, कसो गर्दा मोक्ष हुन्छ भन्ने खोज्दैछ हो। जसले बिहानै घन्टी बजाएर स्पिड कुदिगयो उसलाई यो कामै छैन नि, धर्म पनि गरिगयो उसले नि, उसका लागि यो भनेकै होइन। ध्यान दिनु होला, भनेको कसलाई हो भन्दा जसले अलिकति विचार गर्न सक्यो, अलिकति शास्त्र सुन्यो, अलिकति भित्र फर्किन खोज्दा पुरै इच्छा वासनाले भित्र पस्नै दिँदैन, सासै सकिसक्यो नि, हो त्यस्तो नि, सासै सकिसक्यो, प्राणै आउँदैन, हालत त्यस्तो भइसक्यो जीवको भने के गर्नुपर्छ त्यसले भने तद्वयं प्रदहेत यतिः, त्यो यतिले, त्यो यत्नशील साधकले, त्यो प्रयत्नशील मुनिले त्यो मुनिले चाहिँ दुईटालाई के गरोस्? प्रदहेत, जलाओस्, हटाओस्, नाश गरोस्।
यति भनेको साधु।
यति साधु यत्नवान जो छ त्यो यति हो, जसले आत्मालाई जान्न प्रयत्न गरिरहेको छ, जसले अहंकारसँग लडाइँ गरिरहेको छ, जो युद्धमा छ, जो केमा छ? निरन्तर युद्धमा छ, हो, गोलीगट्टाहरू जो मिलाइरहेको छ, कोसिस गरिरहेको छ, हेरिरहेको छ हर अवस्थामा, त्यो यति हो, त्यो यति हो, त्यो मुनि हो। त्यो मुनिले के गरोस्? दुईटालाई सकोस्। कसलाई? वासना कार्य, वासना कार्य, वासना कार्य छ नि यो जुन खेला चाकाचुली त्यस्तो हुन्छ नि, चाकाचुली यता बस्दा यता उचालिने, वासना बढो कार्य बढो, कार्य बढो वासना बढो। कार्य र वासनाको खेलालाई बन्द गरोस्। वासना वृद्धिरेताभ्याम चिन्तया क्रियया बहि। विषयको चिन्ता र बाह्य क्रिया के भित्रभित्र विषयको चिन्ता वासना, यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो, यस्तो चाहियो उस्तो चाहियो भन्ने मनले गर्ने सङ्कल्प विकल्प, अनि त्यसका लागि संसारमा गर्ने बाह्य क्रिया भागदौड, कामहरू, प्रोजेक्टहरू, बिजनेसहरू बढाउनु पर्यो नि त त्यसका लागि हो। यस्तो चाहियो भनेपछि त्यति आउने काम यता घन्टा लगाउनु पर्यो। र वासना र बाह्य क्रिया यी दुईटाले के गर्छ? वासना चरम वृद्धि हुँदै जान्छ। त्यस कारणले गर्दा तिमी यदि साधु हौ, तिमीलाई पूर्ण स्वतन्त्रता, पूर्ण शान्ति चाहिएको छ, तिमी आत्मा जान्न चाहन्छौ, मुक्ति चाहन्छौ भने यो दुईटा कुरोको सम्यक साधु व्यवस्थापन तिमी गर्न सिक। ताभ्याम प्रवर्धमानाशा सूते संसृतिमात्मन त्रयाणां च क्षयोपायः सर्वावस्थासु सर्वदा सर्वत्र सर्वतः सर्वं ब्रह्ममात्रावलोकनम् सद्भाववासना दार्ढ्यात् तत्रयं लयमश्नुते। यी तीनवटालाई तिमीले नाश गर्नुपर्छ, सक्नुपर्छ। पठन्तु श्लोकद्वयम्।
ताभ्यां प्रवर्धमाना सा सूते संसृतिमात्मनः त्रयाणां च क्षयोपायः सर्वावस्थासु सर्वदा सर्वत्र सर्वतः सर्वं ब्रह्ममात्रावलोकनम् सद्भाववासनादार्ढ्यात् तत्त्रयं लयमश्नुते।
के हुने भयो? ताभ्याम प्रवर्धना सा सुते। ताभ्याम ती दुईटाको, के के को? कार्यको। कार्य र वासना जब बढे भने सा सुते, त्यसले केलाई उत्पादन गर्छ? संसृति, आत्मनः संसृति। वासना र कार्य बराबर बन्धन। संसृति माने बन्धन, संसार हो। वासना र कार्य मिलेर कसलाई जन्माउँदा रहेछन्? संसारलाई जन्माउँछन्। तीनवटा भयो नि। वासना र कार्य श्रीमान श्रीमती थिए, छोरो जन्मियो, संसृति नाम गरेकी छोरी, बन्धन नाम गरेको छोरो जन्मिए हो। दुईटा नगरौँ, एउटै गरौँ। कार्य र वासना बराबर बन्धन। अब त्रयाणाम, अब तीन भयो, कुरो बुझ्यौ? बन्धन बुझ्यौ? ठिक छ। त्रयाणाम च क्षयोपाय, यी तिनैवटालाई क्षय गर्ने उपाय है साधु। सर्वावस्थासु सर्वदा, सबै अवस्थामा सबैतिर। अब कसरी नाश गर्ने त भन्दा सर्वावस्थासु, जस्तो जुनै अवस्थामा पनि, जागृत स्वप्न सुषुप्ति, सर्वदा सधैँ, सर्वत्र सर्वतः सबैतिरबाट, सर्वं सप्तोक ब्रह्म मात्रावलोकनम, सबै मात्र केवल ब्रह्म मात्र हो भन्ने कुरो अवलोकन गर्ने अभ्यास।
यसलाई तिनटैलाई नाश गर्न के गर्नु पर्यो? सर्वावस्थासु सर्वदा सर्वत्र सर्वतः सर्वम हो,
सर्वतः सर्व
सर्वम सर्वदा सर्वावस्थासु सबै अवस्थामा, सर्वदा जहिल्यै, सर्वत्र सबैतिर, सर्वतः सबैतिरबाट।
सबैतिर
हेतु पनि त तिम्रो चाहियो नि त। सर्वम सबथोक जे जति छ यत्किञ्चित दृश्यम अदृश्यम, त्यो के हो भन्दा ब्रह्ममात्र अवलोकनम, ब्रह्म मात्र देख न, त्यो नै यसको क्षयको उपाय हो।
सबै
ब्रह्म मात्र अवलोकन माने भर्खर यो कुरो सुन्नेले गर्न सक्दैन, पूर्वको प्रक्रिया अनुसार अहमलाई नाश गर्दै बीज हटाउँदै ब्रह्म मात्र अवलोकन माने ब्रह्म मात्र छँदैछ, तिम्रो भ्रमलाई सक्दै, भ्रमले गर्दा अध्यासले गर्दा अन्य वस्तु देखिएको हो। अध्यासको पर्दामा अहङ्कार उभिँदाखेरि कार्य र वासना उत्पत्ति भएका हुन्, प्रतीत भएका हुन्। यो सम्पूर्ण कुरोलाई हटाउनको लागि ब्रह्मैक्य भाव, म ब्रह्मै हुँ, म ब्रह्मै हुँ, ब्रह्मभन्दा अर्को कोही पनि सत्ता छैन भन्ने भावलाई सद्भाव वासना दार्ढ्यात् तत्रयं लयमश्नुते। सद्भाव वासना, ब्रह्म वासनाको, म परमात्मै हुँ, म परमात्मासँगै छु भन्ने वासना, ब्रह्म वासनाको कुरो गर्नुभयो नि प्राणनाजीले हो। एउटा विषय वासना छ, अर्को सद्भाव वासना, म ब्रह्म हुँ भन्ने भाव, म राज्यसँगै छु, ओ मेरी वासना तुम चलो। त्यो वासना कुन वासना हो त? ब्रह्म वासनाको कुरो गरेको। वासना जाग्यो, सद्भाव वासना मिल्यो नि वेदान्तमा हो। कुरो के रहेछ त प्राणनाजी? त्यो सद्भावको वासना, म ब्रह्मै हुँ भन्ने भावनालाई चाहिँ दार्ढ्यात दृढ गर्नाले हो,
दृढताको भाव
दृढ गर्नाले म ब्रह्मैको अंश हुँ, म हुँ भन्ने दृढ गर्नाले चाहिँ के हुन्छ? तत्र यम लयमश्नुते। त्यो तिनटै के? वासना, कार्य र बन्धन। वासना, कार्य र संस्कृति, संसार, बन्धन, ठिक छ? तिनटै लय हुन्छ। र मलाई म ब्रह्म नै हुँ, ब्रह्मसँगै छु, ब्रह्मरूपै हुँ भन्ने भावनालाई साधकले सुदृढ गर्दै लाने, त्यो नै यसको उपाय हो। अरू उपायमा गरिसक्दा फेरि मुखले चाहिँ म ब्रह्म हुँ भनौँ अनि कार्यले गरेन भने फेरि भएन, त्यो ढोङ हुन जान्छ। त्यसकारण यी कुरा सबैले सुने भने पनि कुरो बिग्रिन्छ। भोलिदेखि म आत्मा हुँ ब्रह्म हुँ भन्दै चुरोट खाँदै हिँड्न पनि सक्ने भयो नि त। म स्वतन्त्र छु, म आत्मा हुँ भन्दै ठग्दै गर्न पनि सक्ने भयो। त्यस कारणले यस्ता ठुला कुराहरू सबैलाई भन्नु हुँदैन। भिडमा गर नि, ए हामी सबै आत्मा हौँ है, केही लाग्दैन जुठो छुटो भनिदिएर अनि मान्छे बिग्रे कि बिग्रेनन् गाउँघरमा। ए नुहाउनु किन पर्छ आत्माले भन्छ, नुहाउँदैन।
जनाइ किन लाउनु पर्छ?
आत्माले किन जनै लाउनु भन्छ, फेरि यसरी बिग्रिन्छ, अधर्म हुन्छ हो, अधर्म भोगी भएन।
लाउँदैन, उल्टा
त्यसकारणले यो केटाकेटीका कुरा यी होइनन्, यी कुरा मुमुक्षुका हुन्। कसका हुन्? जो मुमुक्षु होइन, जसलाई मोक्षमा प्रेम भएको छैन, मजै आइरहेको छ भने उनीहरूका लागि यो कुरो हुँदै होइन र हुनै पर्छ, सबैले यो कुरो बुझ्नै पर्छ भन्ने जबरजस्ती पनि कटक्कै छैन है। यो कुरोमा स्पष्ट हुने, किनभने कसैलाई समाएर यसरी त्यो गाईलाई चुङ्गे लाएर दबाई खुवाए जसरी, चुङ्गे भनेको थाहा छ रुसिस?
दबाई खुवाउनु।
बाँसको हुन्छ क्या एउटा लामो बनाएको यस्तो खोक्रो सोली जस्तो, गाईहरू बिरामी भयो भने यसरी पक्रेर आँ गरेर ठाडो घाँटी लाएर दुईजनाले मुख च्यातेर अनि चुङ्गेभित्र हाल्नुपर्छ, घाँटीसम्म पुग्ने गरी। अध्यात्म चुङ्गे लाएर हुँदैन। व्यक्ति स्वयंमा उत्कण्ठा जागेको हुनुपर्छ। अङ्ग उत्कण्ठा उब्जी मेरे करना यह विचार, मलाई त त्यस्तो पो लाग्यो, म त यो विचार गर्छु भन्ने पो लाग्यो। ए सतवाणी मथके, यी सतशास्त्रहरूलाई, यी वाणीहरूलाई मन्थन गरेर ल्याऊ मैं इनके सार। यसको सार जो ब्रह्म हो, त्यसलाई पो म लिनु पर्यो, त्यस्तो पो लाग्यो मलाई भन्नुभयो नि प्राणनाजीले। कस्तो लाग्यो अरे? सतवाणीलाई म मन्थन गरेर ब्रह्म निकाल्नु पर्यो, त्यस्तो पो लाग्यो मलाई। हो, त्यसका लागि हो, त्यसका लागि हो। अरू त आफ्नो गाउँमा आफ्नो काममा। र तिमी के को क्लियर हौ भने यी वासनाको पछि कुदेर लोकमा रात दिन हल्ला गरेर यसो बेला बेला धूप बालेर अब म स्वर्ग जान्छु भन्ने कुराहरू चाहिँ सर्वदा भ्रमात्मक हुन्, दुःखदायी हुन्, अधर्म हो, छल मात्र हो, माया हो भन्ने बुझ। तिमी गम्भीर भएर लागेको हुनुपर्छ। अस्तु, एतावत् विचारयामः।